राजेन्द्र लिङ्गदेनको पार्टीसँग राष्ट्रिय स्वतन्त्र पार्टीको यो चुनावी तालमेल हुने सम्भावना कस्तो छ? बाहिर हल्ला छ, यो विषयमा के भन्नु?
कुनै राजनीतिक दलले एउटा यस्तो क्षमतावान मान्छे चाहिँ नि उभ्याइदियो भने त्यस्ता मान्छे संसदमा जान्छ भने तालमेल गर्नै परेन नि। कुनै पनि राजनीतिक दलसँग त्यस्तो देखियो भने हामीलाई पनि लाग्न सक्छ, हामी त्यसमा पुनर्विचार त गर्न सकौँला नि। जस्तो कुनै राजनीतिक दलबाट अत्यन्त क्षमतावान नागरिकले रुचाएको, स्वच्छ छवि भएको, सबैले मन पराएको, लोकप्रिय पनि, र हामीले पनि यसो हेर्दा ओहो यस्तो मान्छे त संसदमा चाहिन्छ भन्यो भने त्यहाँ हामीले जोड बल लगाएर आफ्ना साथीहरू नराख्ने सम्मको संवादमा हामी खुला हुन सक्छौँ। तर राजनीतिक तालमेल, पार्टी मर्जिङ यो भन्ने विषयमा अहिले हामी त्यो चरणमा छँदा पनि छैनौँ। हामी त्यसमा त्यति धेरै इन्ट्रेस्टेड छौँ। राजनीतिक दल चाहिँ हामी आफ्नै बलमा उभिनुपर्छ भन्ने कुरामा विश्वास गर्छौँ। विवाह गरेर आउने बित्तिकै नागरिकताको केसमा हामीले त्यसमा गम्भीर आपत्ति जनाएका छौँ, त्यसमा हामी कायमै छौँ। अन्य प्रावधानहरू कैयौँ प्रावधानहरू सही छन् भनेका छौँ, बुँदागत रूपमा जे जे सही छन् तिनको स्वागत र विशेष गरेर यो 7 वर्षको अवधिको हामीले माग गरेका छौँ। विवाह गर्ने बित्तिकै होइन, केही प्रोभिजन राखेर गर्नुपर्छ भन्ने कुराको पक्षमा हामीले लिखित रूपमा स्पष्ट राखेका छौँ, हामी त्यसमा अडिग नै छौँ।
महानगरपालिका अहिले दुर्गन्धित भएको छ, फोहोर उठेको छैन। तपाईँले एउटा स्टार्टर मार्फत पनि भन्नुभएको थियो बालेनकोमा पदमा जुन चाहिँ मेयर पदको लागि राजनीतिक भयो, फोहोरमा राजनीतिक भयो भन्ने कुरो तपाईँले स्टार्टर मार्फत जानकारी दिनुभएको थियो। हामी सघाउँछौँ, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई सघाउँछ भन्नुभएको थियो। अब त्यसको लागि के गर्नुहुन्छ त?
हामीले राजनीतिक दलहरूलाई एउटा दबाब दिनु पहिलो काम के हुन्छ भने यसरी हामीले देख्यौँ भने विज्ञप्ति नै निकालेर कैयौँ राजनीतिक दलहरूले यसमा कुराकानी गरे। अनि अब हामीले के भनेका हौँ भने तपाईँ एक्लै हुनुहुन्न, नागरिकहरूको साथ छ, हाम्रो पनि साथ छ। फोहोर सफा गर्ने कुरामा राजनीति घुस्नु जरुरी हुँदैन। फोहोर आफैमा फोहोर हो, त्योभन्दा पनि फोहोर राजनीति कसैले गर्छ भने त्यस्तो राजनीति गर्नेको विरुद्ध हामी छौँ र त्यसलाई चिर्नको निमित्त तपाईँसँग सहकार्य गर्न, संवाद गर्न, सल्लाह गर्न, साथ दिनका लागि हामी ओपन छौँ भनेर भनेकै हौँ। हामी ओपन छौँ, कुनै पनि राम्रो कार्यका लागि साथ दिनका लागि हामी ओपन नै छौँ। अब अलिकति सहज हुँदैछ भन्ने कुराको समाचारहरू हामीले पाएका छौँ। यदि सहज नहुने कन्डिसन आयो र यदि त्यस किसिमको चाहिँ राजनीतिक चलखेल हुन थाल्यो, फोहोरमा पनि राजनीति हुन थाल्यो भने त्यसका विरुद्ध हामी छौँ र त्यसमा सघाउनको निमित्त हामी तयार छौँ भनेर भनेका हौँ, त्यसमा हामी कायम छौँ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले कार्यक्रममा भन्नुभयो कि भणुवा पार्टी हो, भणुवाहरूको त्यो समूहलाई के गर्नु भन्ने किसिमको त्यो अलिक व्यङ्ग्यात्मक तर्क दिनुभयो। उहाँलाई के छ तपाईँको सुझाव?
जुन कुरालाई स्पष्ट पार्नुपर्ने तहको हुन्छ त्यसलाई स्पष्ट पार्दै जान्छु। अब कतिपय कुरा त स्पष्ट पार्नुपर्ने तहको पनि हुँदैन, त्यसलाई इग्नोरै गर्नुपर्ने हुन्छ काम गर्नुपर्ने हुनाले। तर त्यसमा मलाई केही आपत्ति छैन। आफूसँग 30औँ 40औँ वर्षसँगै हिँडेकाहरूलाई योभन्दा पनि निकृष्ट अभिव्यक्ति त दिनुहुन्छ भने हामी त हाम्रो लागि त्यो खास ठुलो कुरा होइन। मैले त्यसलाई त्यति गम्भीर रूपमा चाहिँ लिएको छैन। तर हामीले त्यस्तो त्यो भाँड्ने किसिमले आएकै पनि होइन भने हामीले अहिले यो एकदमै धेरै अति भयो, धेरै भयो, त्यस कारणले भनेर हामी आएका छौँ। हामी किन आएका छौँ भन्ने कुरा विभिन्न तरिकाले भनेका छँदैछौँ। मैले त्यसलाई गम्भीर रूपमा लिएको छैन।
तपाईँले सातवटा प्रदेश घुम्दाखेरि होइन, एउटा रवि लामिछाने भनेपछि एउटा क्रेजै छ होइन, त्यो खालको प्रतिक्रिया पाउनु भयो कि भएन? जनताहरूले के भन्यो?
राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा नै एकदमै धेरै उत्साहजनक प्रतिक्रिया पाएँ र मैले त प्रश्न पनि गरेँ, मलाई टेलिभिजनमा देखेको मान्छेलाई हेर्न मात्र आउनुभएको पो हो कि भनेर पनि सोधेँ, अन्तर्क्रियाहरू पनि गरेँ। होइन त हामी परिवर्तनकै पक्षमा तपाईँलाई सघाउनको निमित्त, तपाईँको राजनीतिक यात्रालाई नै सघाउन, सिङ्गो पार्टीलाई, घन्टी चुनाव चिन्हलाई, तपाईँका उम्मेदवारहरूलाई सबैलाई यो होल अभियानमा साथ दिनका लागि आएका हौँ भनेर भन्नुभएको छ उहाँहरूले। मलाई विश्वास छ त्यसमा उहाँहरू कायम रहनुहुनेछ। मैले पाएको प्रतिक्रिया असाध्यै उत्साहजनक छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारी आह्वानका लागि के के चाहिन्छ र कस्तो खालको मान्छे हुनुपर्छ भन्ने कुरो, त्यो कुरो पनि बताइदिनु।
स्वच्छ छवि भएको इमान्दार मान्छे, भिजनरी, आफ्नो भिजनलाई कार्यान्वयन गर्न सक्ने योजना भएको, आफ्नो टिमलाई पनि त्यो पूजा कार्यान्वयन गर्न सक्ने टिमको क्षमता भएको, कुनै पनि किसिमको अपराधमा संलग्न भई सजाय पाएको लगायतका स्वच्छ छवि भन्ने बित्तिकै त्यसले स्पष्ट पारोस्। त्यो नभएको हाम्रा नीति तथा कार्यक्रमहरू जुन आएका छन् र आउने छन् ती कार्यक्रमहरूप्रति प्रतिबद्ध रहने, समाजलाई योगदान दिइसकेको वा समाधानलाई योगदान दिने इच्छा भएको त्यस्तो एउटा सक्षम एउटा व्यक्तिको हामी खोजी गरिरहेका छौँ। ती व्यक्तिहरू जो कोहीले पनि सहभागी हुन सक्छन्। अझ विशेष गरेर समावेशी सोच भएको व्यक्तिलाई लगायतका क्षमताहरू सहितको हामीले खोजी गरिरहेका छौँ। म जुनसुकै पेसामा रहिरहँदा जे काम गर्दा पनि एउटा कुनै समूह हुन्छ, एउटा मान्छे हुन्छ, मैले जे गरे पनि मन पराउनुहुन्न उहाँले। विश्व रेकर्ड राख्दा पनि उहाँलाई मन पर्दैन, आम नागरिकको सेवा गरेर टेलिभिजनमा काम गर्दा पनि मन पर्दैन, चेलीबेटीहरूको उद्धार गरेको पनि मन पर्दैन, सडकमा पिच गलत बनायो, यस्तो नचाहिने काम किन गरेको भनेर नचाहिने काम गर्नेलाई प्रमाणसहित देखाएको पनि मन पर्दैन।
विदेशमा ठगिएका युवाहरूलाई साथ दिएको पनि मन पर्दैन, ठग्नेहरूलाई टेलिभिजनबाट अलिकति दह्रोसँग अलिकति खरोसँग टिका टिप्पणी गरेको पनि मन पर्दैन, त्यसबाट राजनीतिक दलहरूलाई सच्चिनको लागि आह्वान गरेको पनि मन पर्दैन। केही हुन नसकेर अब यो व्यथितिलाई सम्हाल्नको लागि राजनीतिमा आउनु पर्यो भनेर त्यताबाट यता आएको यो पनि मन पर्दैन। जनताले जनताको अपेक्षा पुरा गरिरहँदा पनि त्यो समूहलाई मन पर्दैन भनेपछि अब त्यसलाई त म के भन्न सकुला र? मेरो तर्फबाट चाहिँ असल राम्रो सत्कर्म गरिरहँ भन्ने प्रयास रहिरहन्छ। यो निरन्तरको प्रक्रिया हो, म दुखी छैन भाइ, यो प्रक्रिया हो। पृथ्वीमा म मात्र होइन सर, धेरै मान्छेको पछि मान्छेहरू लागिराखेका हुन्छन्, गरिरहेको हुन्छन्। त्यसलाई स्वीकार, एउटा सार्वजनिक जीवन बाँचेको मान्छेले पब्लिक डोमेनमा बसिसकेपछि आलोचना, गाली सबै चिज सहनुपर्छ। म त्यसमा ओपन, मैले आजसम्म सामाजिक सञ्जालमा कसैलाई ब्लक पनि गरेको छैन, त्यो सुविधा छ। मलाई त्यसमा कुनै आपत्ति पनि छैन। मलाई I don't think, मलाई लाग्दैन मैले कसैलाई ब्लक गरेको छु जस्तो पनि मलाई लाग्दैन। मलाई थाहा छैन मैले अब कुनै कसैले धेरै पर्सनल लेभलमा ह्यारेस गरेर ब्लक गरेको बेग्लै कुरा हो। विचार राख्ने कसैलाई मैले रोकेको पनि छैन, मलाई यसमा आपत्ति पनि छैन। सार्वजनिक जीवनमा बसेर गाली पनि सुन्दिनँ, आलोचना पनि सुन्दिनँ, तारिफ मात्र सुन्छु, वाह वाही मात्र सुन्छु भन्ने सोच मेरो कहिले छँदा पनि थिएन। आज झन् अझ बढी जिम्मेवार छु। मलाई त्यसमा केही पनि आपत्ति छैन। मैले अब जुन कुरालाई स्पष्ट पार्नुपर्ने तहको हुन्छ त्यसलाई स्पष्ट पार्दै जान्छु। अब कतिपय कुरा त स्पष्ट पार्नुपर्ने तहको पनि हुँदैन, त्यसलाई इग्नोरै गर्नुपर्ने हुन्छ काम गर्नुपर्ने हुनाले। तर त्यसमा मलाई केही आपत्ति छैन, मजाले पाइन्छ। मलाई गाली गर्न, आलोचना गर्न, प्रश्न गर्न सबै पाइन्छ। म त्यसमा जहिले पनि खुल्ला छु, सधैँ खुल्ला रहन्छु।
स्वतन्त्रहरू हामी एक भएर अगाडि बढ्न तयार छौँ, त्यो प्रयत्न गरिरहेका छौँ भन्नुभयो होइन। तर रमेश खरेलले नेतृत्व गरेको अहिले एउटा राष्ट्रिय स्वतन्त्र अभियान जुन उहाँहरूको छ, त्यसमा तपाईँलाई बरु अध्यक्ष भएरै नेतृत्व लिएर आउनु, काम गर्नुहोस् आउनुहोस् भनेका छौँ, तर उहाँहरूले मान्नु भएन भन्नुभएको थियो एउटा कार्यक्रममा।
खै अब कार्यक्रममा भनेको कुरा चाहिँ मलाई थाहा हुँदैन, तर मसँग भएको कुरा चाहिँ मलाई थाहा छ। पटक पटक म बसेकै छु, हामी अझै पनि संवादका लागि खुल्ला छौँ, भइरहेको छौँ। अब म एउटा राजनीतिक दलमा भएको मान्छे, म अर्को राजनीतिक दलमा जाने भने त त्यो प्रस्ताव त मलाई त आएको छैन, तपाईँबाट सुने, त्यस्तो त मलाई थाहा छैन, त्यस्तो त म माने त्यस्तो प्रस्ताव
उहाँले भन्नुभएको थियो त्यो प्रस्ताव गरेका छौँ, हामी एक भएर अगाडि बढौँ भने, तर मान्नु भएन भन्नुभएको थियो।
छैन, त्यस्तो होइन, त्यस्तो नमान्ने।
अब उहाँहरूसँग तपाईँहरूका एजेन्डाहरू।
मैले त भेट नै सार्वजनिक गरेको छु, म उहाँको घरमै गएर कुराकानी गरेको छु, एकपटक होइन पटक पटक कुराकानी गरेको छु। हामी मिल्न सकेको हदसम्ममा मिल्ने ठाउँहरू अझै बाँकी छन्, संवादहरू निरन्तर छन्, संवादहरू निरन्तर छन्। अब राजनीतिक दलका रूपमा हामीले आफ्नो खुट्टा टेक्न जरुरी हुन्छ। हेर्नुहोस्, एउटा राजनीतिक दल एउटा स्वतन्त्र गैर राजनीतिक उम्मेदवारका बिचमा भएको अन्तर चाहिँ त्यो चाहिँ सबैले बुझ्नुपर्ने हुन्छ। अहिले हामी हेर्नुहोस् न, सातै प्रदेशमा गएर हामीले भेलाहरू गऱ्यौँ, हाम्रो आफ्ना जिम्मेवारीहरू छन्, हाम्रो कामहरू हुन्छन्, हाम्रो आफ्नो सेड्युलहरू हुन्छ, त्यसभित्र रहेर त्यसको दायराभित्र हामी रहनुपर्ने हुन्छ। त्यसमा पनि हामी खुल्ला राखेको छौँ। अब यतिसम्म कि हामीले उम्मेदवारका लागि जो कोहीलाई पनि उम्मेदवारीका लागि आह्वान नै गर्नको लागि आज त यो विशेष गरेर यो पत्रकार सम्मेलन नै त्यो जानकारी गराउनको निमित्त भनेपछि हामी एकदमै खुल्ला छौँ। बहसमा सबै विषय सञ्चार माध्यममा सञ्चारकर्मीहरूलाई भनेको विषय र हामी सँगै अगाडि फेस टु फेस मसँग आँखामा आँखा जुदाएर अगाडि बसिएको र गरिएको कुरालाई मात्र म आधिकारिक मान्छु। बाहिर गएर गरिएको कुरालाई मैले कसरी आधिकारिक मान्न सक्छु? म त खुल्ला रूपमा कयौँ अवस्थामा कयौँ साथीहरूसँग हाम्रा साथीहरूले काम कुरा गरिरहनु भएको छ, कतिपय बैठकमा म आफै छु, अझै पनि संवादको सिलसिला जारी छ, यो कायम रहन्छ। यो यसलाई अहिले आत्तिनुपर्ने अन्यथा लिनुपर्ने केही पनि छैन। प्रयासहरू निरन्तर जारी भइरहेको छ, किनभने विभिन्न मानिसहरू देखिरहनु भएको छ, विभिन्न समूहबाट अलिक कम कम हुँदै आएको छ नि समूह। पहिला त धेरै दर्जनौँ थियो होइन, हामीले काठमाडौँ मात्र हेर्नु भएन, अहिले हामीले गिनिएका चुनिएका सञ्चार माध्यममा देखिएका साथीहरूको मात्र कुरा गरेर हुँदैन। देशका अन्य ठाउँहरूमा पनि स्वतन्त्र अभियानहरू चलेको छ, ती कयौँ साथीहरू हामी कहाँ समेटिएका छन्। ती मानिसहरू सायद सञ्चार माध्यमले हामीले नचिनेका साथीहरू हुन सकौँला, तर क्षमताका हिसाबले प्रयासका हिसाबले उहाँहरूलाई कम आँक्न सकिन्न, जुन भोलिका दिनमा देखिनुहुन्छ उहाँहरू। त्यस कारणले हामीले देखिएका साथीहरूसँगको संवाद, एकता, सहकार्यले मूर्त रूप नलिएको त्यो प्रक्रियामै गएको देख्यौँ होला। तर संवाद सम्पन्न भएका कयौँ साथीहरूको बारेमा हामीलाई थाहा छैन, किनभने उहाँहरू चिनिएको समूह पर्नु भएन। यो सबै क्रमलाई हामीले चाहिँ एउटा राजनीतिक दलका रूपमा निरन्तर अगाडि बढाएका छौँ।
रूपमा तपाईँले घोषणा गर्दाखेरि तपाईँको प्रदेश हामी प्रत्यक्ष रूपमा प्रत्यक्ष कार्यकारी प्रदेश प्रमुखको प्रावधान ल्याउँछु भनेर भन्नुभयो, त्यसरी घोषणा गर्नुभयो।
हो,
यदि प्रदेश प्रतिनिधि सभाको प्रदेश तहमा भाग नलिँदाखेरि कसरी प्रत्यक्ष कार्यकारीको त्यो तपाईँको त्यो फुलफिल हुन्छ?
अब यस्तो छ, हामीले अहिले प्रस्ताव राखेको प्रदेश संरचनाभित्र यो सङ्घीयताको सिङ्गो सङ्घीयताभित्रको तहमध्येको प्रदेश संरचनाभित्र हामीले त्यो दिन हामीले पार्टी घोषणा गरेको दिनमा हामीले हाम्रो अवधारणाहरू राखेका हौँ। त्यसपछि वैधानिक रूपमा पार्टी स्थापना भयो। पार्टी स्थापना भइसकेपछि फेरि हामी विभिन्न कार्यक्रमहरूमा गयौँ। त्यसपछि पार्टी दर्तापछि पार्टीले वैधानिकता पायो। पार्टीले वैधानिकता पाइसकेपछि छलफलहरू चल्दै गयो। त्यसपछि हामीले भेलाहरू आयोजना गर्दै गयौँ। त्यसपछि हाम्रो केन्द्रीय समिति बस्यो, केन्द्रीय समिति भ्यालिड भयो, त्यसमा बैठकहरू बसे। यो त प्रक्रिया छ नि त, यो घोषणा गर्दाखेरिको र आजसम्म आउँदाखेरिको एउटा प्रक्रिया छ। हामीले मात्र के भनेको भने हामी यसभित्र समस्याहरू हामीले देखेका छौँ, त्यो समस्याहरू समाधान गर्नका लागि हामीले देखेको एउटा उपायको प्रारम्भिक खाका हामीले बताएका छौँ कि यसरी यसलाई ठिक गर्न सकिन्छ। यसलाई अझ सहज रूपमा भनिरहँदाखेरि मान्नुहोस् अब यो तीन तलाको घर छ, तीन तलाको घरमा बिचको तल्लामा चाहिँ नि भित्ताहरूमा समस्या छ है, हामीलाई यसलाई चाहिँ नि रिपेयर गर्नु पर्यो। रिपेयर कसरी गर्ने, यसलाई कसरी बनाउने भन्दाखेरि यसरी बनाउन सकिन्छ होला भनेर हामीले एउटा नयाँ राजनीतिक दल भए पनि जिम्मेवारीका हिसाबले नयाँ पुरानो भन्ने हुँदैन, जिम्मेवार भएर हामीले यो बहसलाई सुरुवात गरेका छौँ, जसमा हामीले एउटा प्रारम्भिक अवधारणा दिएका छौँ, यसो गर्न सकिन्छ। अब अहिले जुन अवस्थामा छ त्यो अवस्थामा रहिरहेर यही अवस्थामा हामी सहभागी हुँदा हामीले चाहिँ त्यसको औचित्य देख्न सकेनौँ। औचित्य देख्न नसकेको कारणले हामीले केही पनि होइन, न समर्थन गरेका छौँ न विरोध गरेका, हामी यसमा सहभागी हुँदैनौँ, यसलाई रिफर्म गर्नुपर्छ। जनताले पनि भनेका छन्, यसमा समस्याहरू पनि देखिएको छ। अहिले विभिन्न इन्डेक्सहरू मैले यहाँ भन्न नै पर्दैन, विभिन्न इन्डेक्सहरू यहाँहरूले हेर्नुभए पनि थाहा हुन्छ। विशेष गरेर प्रदेश संरचनाका धेरै समस्याहरू देखिएका छन्। त्यस कारणले एउटा प्रस्तावसहित हामीले उम्मेदवारी नदिने यसपटक भनेर भनेका छौँ हामीले। त्यो चाहिँ त्यसलाई चाहिँ हामीले चरणबद्ध हुँदै जाँदाखेरि त निर्णयहरू त थपिँदै जान्छन् नि।
हजुर रवि सर, तपाईँले सङ्घीयता स्वीकार्छौँ हामी, यो व्यवस्थालाई चाहिँ व्यवस्था परिवर्तन गर्न आएका होइनौँ भन्ने किसिमको तपाईँले योभन्दा अगाडि धेरैचोटि भनिसक्नु भएको छ।
हो हो हो
तर सङ्घीयता भनेको, सङ्घीयताको मुख्य कडी भनेको नै प्रदेश सरकार हो।
हो
तपाईँ प्रदेश सरकारमा सहभागी हुनुहुन्छ अनि तपाईँले सङ्घीयता स्वीकारेको भन्ने कसरी आम जनताले लिने?
होइन, कुनै पनि कुरालाई त्यसलाई रिपेयर गरौँ, त्यसलाई ठिक गरौँ, यसलाई सही ढङ्गले अगाडि बढाउँ, सही ढङ्गले अगाडि बढेको छैन यही
कि त तपाईँहरूले सिधै डाइरेक्ट रूपमा सङ्घीयता हामीलाई स्वीकार्य छैन भनेर गयो भने एउटा क्लियर हुन्थ्यो कि तपाईँको पाटो भन्न खोजेको।
होइन। त्यस यस्तो हो, अब हामीले जे भनेको हो हामी त्यसमा पो जिम्मेवार छौँ त। कसले के बुझ्न चाहन्छ हामी त्यसमा जिम्मेवार हुन सक्दैनौँ नि त। अथवा कसले कसरी बुझाइदिन्छ, जस्तो अहिले कुरा आयो कसैले यिनीहरू त राजनीतिको यो कुनै बुझेको छैन रहेछन्, थाहै त रहन्छ भनेर कसैले बुझ्यो भने अब त्यसमा त हामी जिम्मेवार छैनौँ। तर हामीले विथ डकुमेन्ट निर्वाचन आयोगमा त हेर्न सकिन्छ नि त, हामीले भनेकै छौँ हामी यस कारणले हामी सहभागी हुन सक्दैनौँ भनेर हामीले कारणसहित यसलाई यो बहसलाई खुला राखेका छौँ, सबैले यसमा बहस गरेका छन्। हामी यो बहसमा हामीले त्यसलाई अस्वीकार गरेको पनि होइन, हामी त्यसमा विरोधाभास छ होला एउटा सिस्टमका हिसाबमा हामीले त्यसलाई नमान्ने, यो हुँदैन, यसको खारेजी, यो यसबारेमा हामीले कुरा गरेकै होइनौँ। यसभित्रका देखिएका प्रब्लमहरूलाई त्यसलाई इङ्गित गरेर हामीले के भन्यौँ भने यसलाई रिपेयर गरौँ, यसलाई सही ढङ्गले रिपेयर कसरी गर्ने, एउटा राजनीतिक दलसँग समस्याको समाधानको उपाय हुनुपर्छ। हामीले देखेको उपायको एउटा खाका यस्तो हुनसक्छ कि भनेर अवधारणासहित, तर हामी त्योभन्दा अझ तपाईँले हेर्नुभयो भने योभन्दा पनि अझ राम्रो कसैले चाहिँ नि यस अवधारणा आउँछ भने अब यो त बहसको विषय बनोस् न।
अहिले नै प्रश्न रूपमा टुङ्गिएको चाहिँ छैन भन्न खोज्नु भएको।
होइन, प्रश्न टुङ्ग्यौँ, हामी सहभागी हुँदैनौँ, हामी प्रदेश सभाको निर्वाचनमा सहभागी यसपटक हुँदैनौँ, किनकि यसभित्र समस्याहरू छन्, यसलाई रिपेयर गरौँ भनेर हामीले निर्वाचनमा सहभागी नहुने भनेको, हामीले त्यसलाई हामी यो त्यसको अगेन्स्टमा फरमा भनेको होइनौँ।
प्रश्न टुङ्गिएको छ त।
खालि त्यो अघि मैले बताएँ नि, यो बिचको तल्लामा चाहिँ रिपेयर गरौँ है भने अब हामीले।
अहिले चाहिँ यसमा अलिकति गर्न चाहे, अहिले तपाईँहरूले कसरी बुझ्नु पर्यो भन्दाखेरि अहिले चाहिँ प्रदेशको मन्त्री, प्रदेशको सांसद, अहिले जुन संरचना छ त्यो सममा प्रदेशको मन्त्री या सांसदहरू भनेको त तलब र भत्ता पचाउने काम बाहेक त्यसले एउटा सिङ्को पनि भाँच्न सक्दैन।
अर्को प्रश्न,
र त्यहाँ गएर अब यो तलब भत्ता पचाउने काम हामी गर्दैनौँ, हामी त्यही भएर प्रदेश सभाको चुनावलाई हामी यसमा भाग लिँदैनौँ भनेर हामीले भनेको हो। र त्यहाँ जो जसले भाग लिन्छन् उहाँहरूले पनि गर्ने भनेको यो फेरि यो 5 वर्ष पनि तपाईँहरूले देख्नुहुन्छ, हामी त हुन्नौँ प्रदेशमा, तर उहाँहरूले पनि त्यो तलब र भत्ता पचाउने, अर्को त्यहाँनिर भ्रष्टाचारको कुराहरू पनि तपाईँहरूले देख्नुहुन्छ, सुन्नुहुन्छ, तर काहीँ कतै एउटा सिङ्को पनि भाँच्दैनन्। यो 5 वर्षको अनुभवले पनि देखाएको छ, अब आउने 5 वर्षको अनुभवले पनि यही देखाउँछ। त्यही भएर पहिला यसलाई सुधार्नुपर्छ, अनि त्यसपछि मात्र प्रदेशको चुनावहरूमा भाग लिने कुराहरू आउँछ।
हजुर मैले रवि सरलाई अर्को प्रश्न सोध्न चाहेँ।
हस्,
जुन रूपमा अहिले पछिल्लो समय स्वतन्त्र युवाहरू सबै ठाउँबाट आफ्नो उम्मेदवारी घोषणा गरिरहेछन्, भव्य रूपमा भइरहेछ, तर तपाईँले चाहिँ काठमाडौँ कुन क्षेत्रबाट म निर्वाचनमा उठ्छु अर्थात् उम्मेदवारी दिन्छु अहिलेसम्म घोषणा गर्नु भएन, किनकि काठमाडौँको सबै क्षेत्रमा युवाहरूले प्याक गरिसके।
हजुर,
अब तपाईँको उम्मेदवारी कुन क्षेत्रमा हुन्छ अलिकति?
अनि मलाई काठमाडौँ नै भनेर तपाईँले कसरी भन्नुभयो? म देशको कुनै पनि ठाउँमा जान सक्छु होला, काठमाडौँको कुन ठाउँ भन्नुभयो तपाईँले?
होइन, तपाईँले काठमाडौँबाट उठ्न सक्छु भन्ने किसिमको सङ्केत देखाउनु भएको थियो नि त योभन्दा अगाडि।
मतलब म काठमाडौँमै हुँ भन्ने तपाईँको चाहना छैन, मैले त भनेको छैन, अब सञ्चारकर्मी साथीहरूले भन्नुभयो होला। म त्यसको तयारीमा पार्टी सभापतिका हिसाबले मेरा धेरै जिम्मेवारीहरू छन्। मैले पहिले आफ्नो कुरालाई महत्त्वका साथ राख्नु भनेको राम्रो हुँदैन। एउटा टोलीको नेतृत्व गरिसकेपछि मैले सबैभन्दा पहिला सम्पूर्ण पार्टीको हितका लागि मैले मध्यनजर राख्नुपर्ने हुन्छ। आजबाट हामीले फेरि त्यसको प्रक्रिया पनि छ। आजबाट हामीले यही जानकारी गराउन तपाईँहरूलाई भनेको हामीले ओपन राखेका छौँ। हाम्रो संवाद विभिन्न मानिसहरूसँग भइसकेको छ।
तपाईँ त्यसो भए म एउटा प्रश्न गरिहालेँ काटेर।
यसलाई सकौँ, यसको जवाफ सकौँ।
म यसमै तपाईँलाई किनभने सोध्न लागेको, तपाईँ माहौल हेरेर आफ्नो उम्मेदवारी दिँदै हुनुहुन्छ त्यसो भए हो?
हस्, माहौल हेरेर नै दिने उम्मेदवारी एउटा त होइन, तर अवश्य पनि हो। तर म यही ठाउँमा भनेर मैले डिक्लेयर किन गरिसकेको छैन भने विभिन्न ठाउँबाट सजेसन्सहरू आइरहेको छ। अध्ययन एउटा उम्मेदवारका रूपमा फेरि अध्ययन त गर्नै पर्छ नि। हरेक उम्मेदवारले आफ्नै उम्मेदवारी दिने क्षेत्रको अध्ययन त गर्नु नै पर्छ। त्यो ढङ्गमा म गरिरहेको छु, तर म माथि सिङ्गो पार्टीको जिम्मेवारी पनि छ नि। त्यसले गर्दाखेरि मैले आफूलाई प्रायोरिटीमा धेरै राख्नुभन्दा सबै अन्य अब सुरु भयो जस्तो आजबाट तपाईँहरूलाई जानकारी गरायौँ भने अब त यो काम हामीले सुरु गऱ्यौँ, क्यालेन्डर अनुसार हामी चलिरहेको छौँ, हाम्रो योजना अनुसार हामी चलिरहेको छौँ। आजबाट हामीले सबैका लागि ओपन राखेका छौँ।
उम्मेदवारी घोषणा कहिलेसम्म हुन्छ?
उम्मेदवारी घोषणा अब त छिटै गर्नुपर्ने हुन्छ। अब तयारी अब सायद चाँडै हुन्छ होला, सायद एक दुई हप्ता लाग्ला कि भन्ने सोचेको छु मैले पनि। म पनि
जस्तै प्रधानमन्त्री, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा गर्नुभयो तपाईँहरूले, अब हाम्रै पार्टीको मान्छे हामी नै प्रधानमन्त्री बन्छौँ
पार्टीभित्रको आन्तरिक निर्वाचनको लागि प्राइमेरीका लागि चाहिँ हाम्रो पार्टीले पहिले तय गर्छ,
प्राइमेरीको लागि। जस्तै केन्द्रमा तपाईँहरू पुग्नुभयो भने, प्रधानमन्त्री बन्ने मौका पाउनुभयो भने तपाईँ नै प्रधानमन्त्री बन्नुपर्छ भन्ने छ कि पार्टीमा आएका अन्य तपाईँभन्दा क्षमतावान र अब्बल व्यक्तिलाई पनि तपाईँले चान्स दिनुहुन्छ?
जसले पनि भन्नु पाउँछ। हाम्रो प्रारम्भिक निर्वाचन लड्नुपर्छ। प्रारम्भिक निर्वाचनमा साधारण सदस्यले पनि उम्मेदवारी दिन सक्छ। त्यसमा जसले चाहिँ नि जो चुनियो उही नै प्रधानमन्त्री हुने नै हो नि। त्यो संसदीय दलको नेता प्रधानमन्त्री हुने प्रावधान त सबै सामु छँदैछ। तर हामीले चाहिँ प्रारम्भिक निर्वाचन नै गर्छौँ। जो कोहीले पनि सहभागी हुन पायो, पार्टीले पहिल्यै निर्णय गर्छ को हुन्छ भन्ने कुरा गर्छ। त्यसमा हर कोही हुनसक्छ, म भन्ने छैन
जस्तै यो चाहिँ किन सोधेको भने तपाईँको जहिले पोस्टहरू देख्दा आयो रविको ह्यासट्याग देख्छु कि म, त्यसैले तपाईँलाई मात्रै हाइलाइट गरेको र अन्य व्यक्तिहरूलाई चाहिँ हाइलाइट नगरेको देखिन्छ क्या। तपाईँले आफूलाई मात्रै मै सर्वे सर्वा हो भन्न खोज्नु भएको कि म नै सबै थोक बन्ने हो भन्न खोज्नु भएको कि के हो?
होइन। अब सुरु भयो नि त। अब जस्तो यस अगाडि त तपाईँहरूले उम्मेदवारहरू देख्नु, अरू हाम्रो उम्मेदवारहरू देखिएका छैनन्, आह्वान गऱ्यौँ नि त। अब धेरै धेरै आयोहरू देख्नुहुन्छ। सुरुवात जसले गर्यो त्यहाँबाट सुरुवात त म एउटा काहीँ न काहीँबाट सुरुवात त कसैले गर्नु पऱ्यो नि त। सुरुवातकर्ताका रूपमा अब क्याम्पेनमा पनि फेरि साथीहरू हुनुहुन्छ, उहाँहरूले केही भ्यालु एड हुन्छ कि भन्ने सोचेरै पक्कै गरियो होला। त्यसको अब आफ्नै एउटा त्यो निर्णय गर्नुका पछाडिका आफ्नै कारणहरू हुन्छन्। अब त तपाईँले आयो धेरै देख्नुहुन्छ, यति धेरै देख्नुहुन्छ कि अब तपाईँलाई ए पहिला आयो रवि सजिलो भएको थियो ह्यासट्याग, अब कति ह्यासट्याग पाउनुहुन्छ। त्यो सर्वेसर्वा भन्ने हिसाबले होइन, हरेक क्याम्पेनले एउटा निर्णय गर्छ कसलाई, कसको फेसलाई, कसको भनाइलाई गर्दै जाने क्रमशः विस्तार हुँदै जान्छौँ नि। जस्तो तपाईँले पुरानो राजनीतिक दलहरूमा नि अभ्यास हेर्नु भने आज जति पनि राजनीतिक दलका नेताहरू एकदमै चिनिएका छन् नि, कुनै समय ती राजनीतिक दलहरूमा नि एउटा या दुईवटा नेताहरू मात्रै चिनिएका थिए, को थाहै पनि थिएन। तपाईँलाई थाहा छ, अझ 62-63कै माओवादीकै इक्जाम्पल दिने हो भने त्यतिखेर कैयौँ उम्मेदवारहरू त देखिएको सुनिएको नामै सुनिएको पनि थिएन नि त। तर आज ती नामहरू स्थापित नेताका रूपमा हामी सामु स्पष्ट हुनुहुन्छ उहाँहरू। हामी पनि नयाँ राजनीतिक दल हौँ, त्यसले गर्दा अहिले देखिएकोमा हामी एक दुईजना देखिएका हुन् होला। अब आजबाट सुरु भएको छ, क्रमशः देख्दै जानुहुन्छ। तपाईँहरूको अन्तर्वार्ताहरूमा पनि धेरै हेर्न पाइन्छ होला। अब त्यो क्रम हामी त्यो फेजमा प्रवेश गऱ्यौँ, अब त्यो गुनासो हुँदैन।
रवि सर, जुन रूपमा पछिल्लो समय
अरू साथीहरूलाई पनि प्रश्न गर्न दिनु पाए हुन्थ्यो,
हुन्छ, कोही साथीहरू गर्न चाह्यो भने हुन्छ।
होइन सर? यो पनि अलि बाँडौँ भनेर, तर केही छैन।
रवि सर, मलाई एउटा रवि सर, हजुरलाई एउटा प्रश्न।
प्लिज प्लिज,
हजुरको टेलिभिजनमा हुँदाखेरि जुन नेपालमा तिनवटा राजनीतिक दल भए पुग्छ भन्ने एकचोटि भन्नुभएको थियो होइन, जुन वामपन्थी एउटा, प्रजातान्त्रिक एउटा, वैकल्पिक शक्ति जुन एउटा भए हुने रहेछ भन्ने कुरा गर्नुभएको थियो। हजुरको जुन अब अहिले राम्रो राम्रो व्यक्ति एक व्यक्ति एक पार्टी हुन लाग्यो, त्यस सम्बन्धी एकीकरणको हजुरको चाहिँ के प्रयास?
प्रयास छैन। त्यो कहिलेकाहीँ शुभेच्छा राख्नु, यसो भइदिए हुन्थ्यो, त्यो कुनै व्यथितिमा टेकेर यस्तो भन्नुभन्दा भनेर भनिएको हुनसक्छ। त्यो कुन प्रसङ्गमा भनिएको हो ठ्याक्कै म अहिले सम्झन सक्दिनँ। तर एउटा बेटर अप्सन दिने कुरामा, आफ्नो ओपिनियन राख्ने कुरामा यी र यस्ता धेरै ओपिनियन्सहरू छन्, त्यो त्यसको भ्यालिडिटी आफ्नै ठाउँमा छ। अब तपाईँले भन्नुभएको मिलेर जाने भन्ने सिलसिलामा हामीले निरन्तर संवाद भइरहेको छौँ। कहिलेकाहीँ के हुन्छ भने हामी चाहिँ कस्तो अवधारणामा पनि विश्वास गरिरहेछौँ भने मिडियाले चिनाइदिएको, अथवा विभिन्न अन्य पेसा र व्यवसायबाट अलरेडी चिनिएका मान्छेहरूमा मात्र हामीले क्षमता खोज्ने हाम्रो लक्ष्य छैन। आज हामीले ओपन गरेको कारण के छ भने अब हामीले देखेका कैयौँ मान्छेहरू यस्ता देखिन सक्नुहुन्छ ती आवेदनहरू आउँदाखेरि कि ओहो यस्तो मान्छे पनि हुँदो रहेछ भनेर तपाईँ सामु हामीले ल्याइदिनु पर्ने हुन्छ। अनि जब कुनै एउटा दिनबाट न सुरु हुन्छ, कसैको कुनै एउटा दिन थियो जहाँ तपाईँले मलाई टेलिभिजनमा पहिलोपटक देख्नुभयो होला, त्यस्तो दिन अब हुनेछ जो चाहिँ नयाँ मान्छेहरू देखिनुहुनेछ, क्षमतावान मान्छेहरू देखिनुहुनेछ। त्यस कारणले ती मान्छेहरूको पनि खोजी गरिरहने, अन्य विभिन्न प्लेटफर्मबाट देखिएका साथीहरूसँगको संवादलाई पनि निरन्तरता दिइरहने, स्थापित राजनीतिक दलहरूमा भएका असल इमान्दार मान्छेलाई पनि त्यहाँभित्र चाहिँ स्पेस नभएको, त्यहाँभित्र आफ्नै फ्रस्ट्रेसन भइरहेको तर क्षमतावान मान्छेहरू ठाउँ पाउन कठिन भएका तर क्षमतावान साथीहरूसँग पनि संवाद गर्ने यो प्यारलली हामी लगिरहेछौँ, त्यो प्रयास जारी छ।